लगायत हामी यहाँ मैतीतालमा फेरि कस्तो बनिरहेको छ। डेली अपडेटमा मैतीताल पनि आइरहेको छ। ल, इन the house हाम्रो अध्यक्षज्यू र म, हामी पार्टनरहरू निस्किसकेका छौँ गाइज होइन, जङ्गलतिर। ल, हाम्रो फोन बज्न सफल, हामी आइपुगेको छौँ। यो ठाउँको नाम थाहा छैन। हामी हिँड्दा हिँड्दा यहाँ जङ्गल, ओहो, चाकै देख्यो ओह्रालो। हेरौँ, जान्न। ए ल ल, धन्यवाद। सोध्दै हिँड्न पऱ्यो। आत्तेरी, कति गाह्रो भएको। बाघ बाघ पऱ्यो बाघ, यस्तो खत्तम बाटो। यस्तो समस्या। ए, हामी जानै नमिल्ने रहेछ यार। डेन्जर जाम भयो। अहिले त कम भयो है। हिमालय देख्न छोड्यो नि त अहिले त फेरि। त्यही भएर कि।
त्यो कपुको उसमा त
के छ त? आरामै हुन्छ। एकदम ठिक छ, कुशल यार, I miss you यार। केटाहरू बाटोमा बाइक बिग्रियो भन्दा त फेरि के होला भन्ने यस यार दाइ।
कस्तो तनाव भएको यार।
के छ यार? ठिक छ दाइ, आरामै छ।
चेन्ज भयो कि?
बार्बिक्यू हुँदैछ।
खाने सिस्टमहरू त्यो हट्यो नि त फेरि।
Some is having barbecue here. अनि यहाँ गफ पनि चलिरहेको छ मिठो मिठो।
सिस्टमहरू निकाल्यो फिल्ममा।
ल, धुवाले एकदम ग्रस्त बनायो। त्यही पनि हुँदैछ यहाँ। हाम्रो समीरले हाल्दैछ भाइले। ल है। ल, सम्पूर्ण मारी परिवारहरूलाई फेरि पनि आजको मारी भ्लग्स, डेली भ्लग्समा हजुरहरू सबैजनालाई एकदम स्वागत छ र नमस्कार सबैजनालाई। लगायत हामी यहाँ मैतीतालमा फेरि कस्तो बनिरहेछ। डेली अपडेटमा मैतीताल पनि आइरहेको छ। मामा एकदम बिजी। सन्जय आउनु भएन मामा? ए हो, यता कस्तो भयो हेर्दा भित्र कस्तो भइसक्यो। अस्ति यहाँ के भन्छ अरे, त्यो किचनको वालहरू लगाएको थियो, त्यो माटो हाल्ने यहाँ भत्केर फेरि यहाँ डबल खर्च भइरहेको छ। एकदम स्ट्रङ बलियो बलियो बनाउँदैछ है यहाँ चाहिँ। त्यो भयो। ए यस्तो भयो है। माथि नै उठाउने यसलाई है। कसम खसेर बर्बाद भएछ त यार। अस्तिसम्म बनिसकेको थियो, अस्ति तपाईँहरूले भिडियो हेर्नुभएको थियो नि त, बनिसकेको थियो। फेरि यसो डबल काम भयो। ल, अगाडि त्यत्तिकै बन्दैछ कामहरू हुँदै है। पछाडिको हेरौँ। ओहो, पछाडि नि यस्तो यत्तिको भइसकेको छ। आमामा, लभली भएछ नि त। ओ my God. तपाईँहरू अब टक्कै आउने, टक्क यहाँ टक्क बस्ने ठाउँ हुन्छ, टक्क यस्तै पछाडि भ्यू हेर्नु, यस्तो दामी हुन्छ। अब यहाँ टक्क बसेर खाने हो यहाँ चाहिँ होइन। यो हेर्नु, यो माथि अझै आउँछ। हजुर, होइन दाइ? हेलो दाजु, सन्दाई, आराम हुन्छ? के छ दाजु? साहुजीहरू यसरी बस्नुभयो, हेर्नु गाइज।
बसी बसाएको छ। बसेर यताबाट ड्रोन सर लर एउटा दुइटा यहाँको एडभर्टाइजिङ भिडियो हाल्यो भने बवाल हुन्छ।
पेज पनि चलाउने हो।
पेज त बनाउनु पर्छ।
बनाउनु पर्छ। अब यो बनाउँदै गर्दा ठिक हुने हो दाइ है। अब ओ दाजु यार, के भनेको आमामा। काम एकदम घमासान तरिकाले चलिरहेको छ गाइस। मेन फोटो खिच्ने स्पट चाहिँ यो हो अहिलेलाई होइन। अब चाहिँ यहाँ हुन्छ कि बब्बाल। तर दाइ यो मिचिरहेको छोडिदिनु। Oh my God, very very deadly. Sound धेरै भयो, साउन्ड धेरै भयो। ल, इन the house हाम्रो अध्यक्षज्यू र म, हामी पार्टनरहरू निस्किसकेका छौँ गाइज होइन, जङ्गलतिर। ल, welcome to Mari Vlog. सबै मारी परिवारहरूलाई फेरि पनि चुले निम्तो छ आज मारी भ्लग्सको च्यानलमा। हामी दुईजना चाहिँ जङ्गल, welcome to जङ्गल गरेर जङ्गल घुम्न जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ। हाम्रो यात्रा सुरु भइसकेको छ। तपाईँहरू हाम्रो भ्लग हेरेर मनोरञ्जन लिनुहोला। अब कहाँ जाँदैछौँ भनेर अहिले बाटो बाटोमा हामी तपाईँहरूलाई देखाउँछौँ। ल, let's go to the jungle, होइन विशाल सर?
चार गियर।
अब रन के अब? Back to back. ल है गाइस, ताल हेर्नुहोस् तल हाम्रो गुदे ताल। फास्टै हो कि गुदे हो यो? ल, के ताल हो? ल, प्लिज कमेन्ट।
हामी जाँदैछौँ तल, हेर्नुहोस् कुनो। आमामा ताल यो यता त दामी दामी घर बनाएको छ। ल गाइस, हामी अहिले कालिकामा गएर फेरि अन हुनेछौँ। अहिले
अस्ति सन्तोषको रेस्टुरेन्टमा गएको माथि गएको छ।
सन्तोष त गएन, राघव र म मात्रै गएको। कति राम्रो।
साउको नाम सन्तोष होइन,
सुभाष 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 त त्यहीँ थियो। ओहो कटियो हामी। ल गाइस हेर्नुहोस् कस्तो दामी। आमा गाउँको बाटो कस्तो मिठो छ। कता लाग्दैछौँ हामी हेर्नुहोस्, हामी जान लागेको चाहिँ ठाउँ अर्कै हो, तर हामीले चाहिँ गाइस बाटो अर्कै चुज गरी हिँड्नेछ है।
28 नम्बरमा पसेमा।
28 नम्बर है। ल 28 नम्बरमा हाम्रो इन्ट्री भइसकेको छ बोट केमा। अब त्यो त नभनौँ, आफ्नो विचारले हाल्नु होला।
3 पिन सट्ट पिन गरेर हालिदिन्छु। 3 पिन सट्ट पिन भनेपछि चारवटा के हुन्छ त्यही हो। त्यसरी खाए भिटामिन भन्ने ल्याक्टोजेनमा पऱ्यो पऱ्यो।
ल सुर्के मैदान आइयो, सुर्के मैदान। लडी कालिका कुन बाटो हो? हामी अर्कै बाटो चुज गरेर जाँदैछौँ त गाइज। आजको हाम्रो डेस्टिनेसनमा चाहिँ होइन,
यहाँबाट डाइरेक्ट झरिदिने हो क्या हामी।
ए अब झर्ने यहाँबाट हिमालहरू नदेखेको है। ल हेर्नुहोस् गाउँको भिलेज कस्तो राम्रो। आहा
यो
कुन हो?
अलिक तलै उतैबाट हो, उतै त्यो विद्यालय त्यो ओह्रालोबाट जाने स्कुल जाने बाटोको।
तलबाट हो।
स्कुलभन्दा अझै यता ओह्रालो होइन कि उता त्यो मन्दिरको एउटा चौतारो छ नि, पिपलखुट्टा उतै पिच गरेको, अनि त्यो पिचबाट यतापट्टि झर्ने कि यता झऱ्यो भने।
उता त्यो मेन तल पिच रोडमा ठोकिन पुग्छ होइन। धन्यवाद, धेरै पहिला आएको भुलिएछ कि।
हजुर। ल गाइस यसरी सोधपुछ गर्नु नि पर्छ है बाटो बिर्स्यो भने चाहिँ। यो तल गाउँ खोला जाने बाटो कताबाट हो नि? यहीँ तलबाट?
यही पिचबाट झऱ्यो हुन्छ है।
ए ल हस् हुन्छ, ल ल हस्। ए एउटा रहेछ है। कस्तो राम्रो घर पुरा।
हामी आउँदा पछि थियो, अहिले पिच भएको त्यही भएर भुलेर छौँ।
ल गाइस बाटो झुक्किनु भन है। ल केही नि आएन।
फेरि आएन,
ल छोटो पिच रहेछ, छोटो मिठो।
यति मात्र पिच भएको छ।
ल अब बिस्तारै गाउँ हेर्दै गइन्छ। ओहो बाटो त फुल अफ रोड रहेछ यार। आमामामामामा
बेबी यो बाटो स्कुटरमा आएको कि सर्टकट भर्खर अन्त मैले कसरी चढाएर ल्याएँ होला मेरो स्कुटरमा।
स्कुटरमा। ल बेबी भाइ तिमीलाई धेरै धेरै माया छ मारी भ्लग्सको, तिमी मिस भयो आज। ल ठिकै छ भ्लग।
न त दाइसँग घुम्न पाउँथेँ।
अब हेरेर चित्त बुझाउने अब के गर्छ नि। दाइ दादा त यस्तो हिरोहरू हिँडेको देख्छौ। जङ्गलको बाटो है गाइस, जङ्गलको। ल हाम्रो फोन बज्न सफल, हामी आइपुगेको छौँ। यो ठाउँको नाम थाहा छैन। हामी हिँड्दा हिँड्दा यहाँ जङ्गल, ओहो चाकै देख्यो ओह्रालोमा यार।
हजुर कालिका
हेर्नु बाटो कता हो कता, यस्तै घाँस फला, कहाँ कहाँ मेसै पाइएन।
यता काउखोला नजिक।
तर यस्तो राम्रो घरहरू हेर्नु न गाउँको भाइब्स भनेको यो।
मेरो यहाँ त्यो बच्चाको रिपोर्ट यहाँ 4 बजी
अन्त I want like this home यार गाइज यार। भोलि पर्सि पैसा कमायो भने यसरी डाँडातिर घर बनाउने इच्छा छ, तर कमाउने कहिले हो कहिले।
तिमीले चिन्ने छ कि छैन?
बिच बाटो भेटियो हामीले लगभग 1 घन्टाको दूरीमा। हामी एकदम हराएको अवस्था। ल ठिकै छ, अब हाम्रो बाटो सुरु भइसकेको छ। हामी लाग्दैछौँ गाउँतिर घुम्नलाई।
राइट धेरै भयो नभएको भुलियो।
अघि मा कसम धेरै राइड नगरेपछि यस्तै हुन्छ। ओ हामी चाहिँ ब्रिज कट्दैछौँ।
के भन्नुभयो?
हेर्नुहोस् पानी कस्तो राम्रो छ, गाउँ कति रमाइलो छ हेर्नुहोस्।
राम्रै केटीहरू राम्रो छ, यदि राम्रै हुन्छ भने कुरा गर्नु
गाउँ तर ठिक न रहेछ। ल गाइस अब हामी माथि यस्तो धुलो बाटो हो, अब मास्क लगाउँछु माथि जान्छु।
सुन्नुभयो?
ल आज भ्यू है भ्यू। ल है गाइस, ल यो हेर्नुभयो, हामी चाहिँ घामराङ होइन, हामी चाहिँ सिधै फ्रम पोखरा टु ताङतिङ है गाइस। ल आज हामी ताङतिङ जाँदैछौँ होइन। अँध्यारै हुन लाग्यो, दिउँसो हिँडेको यार उज्यालोमा। हामी अलिकति बाटो हराइयो कि, बाटो लास्ट खत्तम रहेछ। अब हेरौँ कस्तो हुन्छ आज हाम्रो तान्तिङको। अब दुईजना जाँदैछौँ। अब वहाँ गएर को को भेट हुन्छ, को को आउँछ होइन, आउँदैछन् होला अझै पनि आउँदैछन् होइन। अब त्यो सरप्राइज छ को को आउँछ, अलि वहीँ माथि गएर भेट्नु जाऊँ है। अँध्यारै भयो नि त विशाल।
जाम कि त्यही भएर त्यति।
अँ बाटो हराएर हो नि अघि आएको छ।
यो बाटो जानु मिल्छ होइन?
अँ यही सिधै सिधै जाऊँ अब त। ल गाइज, अहिले माथि बाटोमा, अब बाटोमा अथवा माथि
होइन, यो काँडो हुँदैछ, यताबाट जानु भन्न खोजेको।
अँध्यारोमा हुन्छ गाइज। फेरि हामी त यहीँ आइयो, बाटो नरहेछ यो चाहिँ हेर्नुहोस् है। ज्याम्ते पुलदेखि बन्दैछ भनेर के के लेखेको छ। ल अब हामी यो उकालो उक्लिन्छौँ, तानेन भने झर्नु पर्ने हुन्छ म चाहिँ। ओहो जम्मो जम्मो मान्छेहरू चढ्यौँ हामी। गाडी पनि आहा एउटा पछाडि
हो साथी हो नि।
हरन बजाएको आइज भनिदिएको।
फेरि यता चल्ने गाडी सबैलाई थाहा आयो।
त्यसले त्यहाँबाट हरन बजाएको थियो मैले त आइज आइज भनिदिएँ, बाटो यही छ भनेर। ल गाइस, बाटो बन्द भएको रहेछ, 3 किलोमिटर जति बाटो बिग्रेर, त्यही भएर हामी यो बाटो जाँदैछौँ। बाटो एकदम घमासान छ तान्तिङको। ल अब हामी माथि गएर भेट्नुपर्छ यार।
स्कुटरमा कोही नआउनु होला, दुःख हुन्छ।
स्कुटरमा त झुक्केर नआउनु गाइस, गाह्रो हो। ओ my God, हल्लेको हेर क्यामेरा। भाग्यो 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 भाग्यो, बाघ भयो बाघ। यस्तो खत्तम बाटो कहीँ कहीँ हो है खत्तम चाहिँ। भाग्दिएको क्या म नि। यता यता होला अब त। ए यहाँबाट छुट्टिनु रहेछ है। ल रातै पऱ्यो यार मा कसम, 4 बजे हिँडेको हामी।
कति बजी पाउन?
अहिले त खोइ 6:30 होला यार मा कसम, बाटो भुलेको भुले गरेर हो क्या।
हामी 4:30, 4:30तिर हिँडेको।
4:30 है, ठ्याक्क 2 घन्टा हुन लाग्यो यार। यस्तो समस्या। ए हामी जानै नमिल्ने रहेछ यार, डेन्जर जाम भयो। बाटो डेन्जर रहेछ। ल Tanting
Not good.
Not good. अब माथि गएपछि कस्तो हुन्छ बाटो चाहिँ not good है गाइज।
जो पाए त्यही चाहिँ चलाउने चाहिँ हुन्न।
अँ यस्तो राइडर छ भने आउनुहोस् न त नआउनुहोस्। ए यस्तो बिजोग छ हालत हेर्नु त। ओ उता कता हालेको त गाडी त?
मलाई त्यहाँ स्पेस रहेछ कि।
ए धन्न यहाँ स्पेस रहेछ यार। ल हेर्नुहोस् कति समस्या छ। ल यो गाह्रो यार, बाटो भुलेर पारी भयो हेर्नुहोस्। सिक्लेस गाउँ, सिक्लेस गाउँमा झिलिमिली भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो गाइस। कतिखेर गाउँ पुग्ने हो भनेर टेन्सन भयो मलाई त, धुलो खुलाउने भयो। ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ।
तलमा हानेको हानेको छु।
Welcome to Tanting village, let's get inside. यस्तो रातै पऱ्यो हेर्नुहोस्, कति दुःख पाइयो।
गरिहाल्छ।
ओहो तर दामी रहेछ त तान्तिङ गाउँ। ल यस्तो नाइटमा परेको। अब हामी स्ट्रिट नम्बर 12मा जाँदैछौँ।
टु भनेको 12 र।
12। Guys that one is Sikles है। हजुरहरूलाई ब्याक टु ब्याक हामी आइसक्यौँ तान्तिङमा। ताजा अब यस्तो पक्नु है टाइम हेर्नु त 19:13 भयो भनेपछि हामी कति 16:30मा आएको, भनेपछि 3 साढे 3 घन्टा लाग्यो।
खड्के गाउँ सर्लकै देखिँदो रहेछ।
यस्तो बाटो अँध्यारो पनि भयो, बिर्स्यौँ कि हामीले चाहिँ। तान्तिङ बजार पनि राम्रोसँग हेर्न पाइएन, गाउँकै बजार भन्दा गाउँ राम्रोसँग हेर्न पाएन। अब भोलि बिहानै यो गाउँ हेर्नु चाहिँ त्यस रमाइलो छ जस्तो।
जाऊँ भित्र बसौँ।
जाम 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 विशाल। ल हामी आएको
भिलेजहरू जान्छ।
ठाउँ चाहिँ यही छ के अरे, रमाइलो छ भनौँ न अब, होइन र? ल विशालजी छिरौँ न, छिरौँ। के के हो? हेलो,
यतै हो हामी आयौँ नि।
कताबाट होला? ओहो ल ठिक छ।
कहाँ बाटो त त्यो पनि लास्टै भएछ। बाटो लास्टै भएछ।
अहिले तान्तिङ मान्छेहरू प्याक प्याक हो कि अलिक कम भएको अहिले चाहिँ?
ए अहिले त कम भएछ भाइ।
अहिले त कम भयो है,
अँ।
त्यो उता
हिमालय देख्न छोड्यो नि त अहिले त फेरि, त्यही भएर कि
अँ।
त्यो कपुको उसमा त भानाखेल हुन्छ नि।
है।
ल गाइज, हामी चाहिँ ठ्याक्कै तान्तिङ गेस्ट हाउसमा छौँ अहिले चाहिँ। अनि हाम्रो सिस्वाको पहिला पहिला हाम्रो बाहरू पनि आएको हुने यहाँनिर है। आयो हाम्रो बाउहरू, दाईहरू, मामाहरू। दाइले पनि भिडियो हेर्दै हुनुहुन्छ। दाइ ल हामी आइपुग्यौँ। यसो यता हेरिदिनुहोस् न, यसो हात हल्लाइदिनु त। हजुरलाई चिन्ने मान्छेहरूले पनि भिडियो हेर्नुहुन्छ कि, यता मात्रै हेरिदिनु एकचोटि। ल, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मेरो हात पनि मैलो छ।
ल, व्यस्त हुनुहुन्छ अहिले चाहिँ, त्यही भएर खाना पकाउँदैमा व्यस्त हुनुहुन्छ। ल, सबैले को कोले चिन्नुभयो, ल हजुरहरूलाई सबैजनालाई दर्शन नमस्ते। को चार्जर यहाँ चार्ज गर्नु पऱ्यो यार। विशाल पनि भनेपछि पहिला त यहाँ आएको है, धेरै पहिलाको कुरो हो त।
धेरै पहिला हो।
खतरा चलाएर लिएर आयो मलाई यार वहाँबाट। कसमै बाटो टेन्सन थियो यार।
1-1.5 वर्ष हुने होला आएको, म हुन्छ 4-5 वर्षै भयो।
भयो, भयो। बाटो चाहिँ गाइज म के भन्छु भन्दाखेरि तपाईँहरूलाई, बाटो चाहिँ त्यस्तो नराम्रो पनि होइन, होइन, राम्रो पनि होइन। तर बिचमा एक ठाउँमा 3 किलोमिटर जति बिग्रेको भएर चाहिँ एउटा डाँडो चढेर फेरि झर्नु पर्ने रहेछ, त्यसले टाइम खाएको रहेछ हामीलाई चाहिँ। नत्र बाटो एकदम ठिकै हो, यतिको बाटो है। त्यही हो, स्कुटरलाई चाहिँ झ्याउ हुन्छ यार। स्कुटर सोलो सोलो आयो भने ठिक हो, डबल आयो भने त स्कुटरमा त झर्नुपर्छ। जस बाइकमा हामी एक ठाउँमा झऱ्यौँ होइन, त्यसपछि कहीँ झर्नै परेन, बाटो एकदम चकाचक दामी भइरहेको छ। ल, अब हाम्रो दुई चारजना साथीहरू पनि आउँदैछन्, भाइहरू, भाइ पनि छ, साथीहरू पनि को को हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल, अहिले पछि अब भेटौँ ल, अहिले पछि रमाइलो हुन्छ, रमाइलो पार्ट म तपाईँहरूलाई देखाउँछु को को आउँदै हुनुहुन्छ भनेर होइन। स्टे ट्युन, मानी भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज मानी भ्लग्स ब्याक टु ब्याक तान्तिङ आइसकेको छ, तर नाइट सिन के गाउँै देख्न पाएन। मेरो चाहिँ फर्स्ट टाइम हो।
ओपनिङ राम्रो।
भोलि बिहान चाहिँ, भोलिको चाहिँ बिहानको ओपनिङ भ्लग दामी हुन्छ गाइस। सो स्टे ट्युन है त। ल, हाम्रो सबैजना welcome. ल, welcome छ, welcome छ, welcome छ।
भनिसक्यो अघि नै बाटोमा। के छ त? आराम हुन्छ।
एकदम ठिक छ, कुशल यार, I miss you यार। केटाहरू बाटोमा बाइक बिग्रियो भन्दा त फेरि के होला यस, यस, दाइ।
कस्तो तनाव भयो यार।
के छ यार?
ठिक छ दाइ, हजुर दाइ।
एकदम ठिक छ। आराम छ है? कति वर्षपछि भेट भयो? 2-3 वर्षपछि भेट भयो।
अस्ति भर्खर गएको।
अस्तिको पालि भेट भयो, झन् अघिल्लो पालि भेट भयो।
हजुर दाइ।
म यसो टिकटक लाइभ बसिरहेको थिएँ।
ए, हजुर।
ल, ल, हामी माथि लाग्छौँ। ल गाइस, जान पऱ्यो माथि, अब माथि उक्लिनु लाग्यो। अब कस्तो माथिबाट कस्तो देख्छ, अब अँध्यारो अँध्यारो छ। ओहो, उहाँ हेर्नुहोस् न फेरि खत्रै देखिरहेछ। ओहो, तान्तिङ भिलेज अझै राम्रो देखिएन गाइज। अब भोलि बिहानै हो यहाँको सिन हेर्ने भनेको। अब अहिले यस्तै छ, जाडो जाडो। यहाँ माथि आगो फुकिदिइसक्नु भएको छ भने चाहिँ हामी चाहिँ बस्ने घर चाहिँ यस्तो ओल्ड एज रहेछ। मैले देखिसकेँ, तपाईँहरूले देख्नु भएन, पख्नु तपाईँहरूले देखाउँछु है। Oh, this is very very deadly and back to back. Oh my God, यो भन्दा बल्ल तान्तिङ आएको, बल्ल ल तान्तिङ आए जस्तो भयो गाइज। अघिसम्म हामी तलै थियौँ, त्यही भएर केही देखिएको थिएन। ल, अहिले चाहिँ बल्ल हेर्नुहोस्, राम्रो old is antique piece house होइन। आजको हाम्रो बसाइ यही हाउसमा हुनेछ। हामी ग्रुपलाई नै यो हाउस उपलब्ध गराइदिनु भएको छ हाम्रो तल ओनरले चाहिँ। ल।
फेरि होइन कि जस्तो लाग्ने के घुमाउने बेलामा।
ताप्दै हुनुहुन्छ। ल, सबैजना आइसकेको अवस्था।
बाटो हिलो फेरि त्यस्तै बिच बिचमा बाइकमा हामी।
दुईवटा बाटो रहेछ आगो तताउनु त। कुशल, सब ठिक छ के अरे है?
एकदम ठिक छ।
तिमीसँग एउटा कुरो गर्न पाऊँ, म यो बन्द गर्छु यार। ल। बार्बिक्यू हुँदैछ। Some is having barbecue here. अनि यहाँ गफ पनि चलिरहेको छ मिठो मिठो।
निकाले फिल्ममा।
जे छ त्यो यथार्थ देखायो।
खाजा खाँदै गफ पनि चलिरहेको छ।
नेपाली फिल्म त
न ओभर एक्टिङ गरेको, न ओभरै खर्च गरेर देखाएको, आनन्दले गाउँको लोकल कपडा लाएर कुखुरा काटेर खाएर लाइटमा आइरहेको त हो नि।
यो नेपाली फिल्म त लोपै भइसक्यो त्यो।
तर तिनीहरूले त्यो बियर त्यो रक्सी खाएको नि, अलिअलि त खाएको पनि होला कि त्यो।
अलि होइन त, साँच्चैको खाएको।
साँच्चै खान्छ नि।
ग्याली नै उडाइदिने अरे।
यो मुस्ताङमा टोटल्ली म जति यो हामी सबैतिर सुटिङ भएको ठाउँ सबै गइसकेँ म सब।
के अरे, नौडी गाउँ।
नौरीकोट।
अस्ति पनि यहाँ त्यो पर्छ भन्ने काहीँलाई विश्वासहरू कि तिनीहरू सबै आएर यहाँ कति दिन बसेर फिल्म सुटिङ गरेर गयो नि यही ताङतिङमा।
यो माथि भन्दै थियो, जाने यो अहिले यो राख।
के?
ल, धुवाले एकदम ग्रस्त बनायो। त्यही पनि हुँदैछ यहाँ।
तेल हाल्नु अलिअलि।
समीले हाल्दैछ भाइले।
गाडी अड्दैन पछाडि।
तेल हाल्नु त्यसमा।
हङकङे लाउरेको।
रमाइलो भइरहेछ।
उहाँ बार्बिक्यू गरेको आज खाऊँ न हातबाट।
यिनीहरूले फेरि यही हो।
यही हो टोली, यही हो।
होइन।
अँ, हङकङमा त के भन्छ अरे, उ छ बार्बिक्यू गर्ने त एक एरियै छ क्या है त्यो है। पार्कै छ हो त नि।
भयो भयो।
त्यही मात्रै देख्छु कि मैले फेरि।
त्यसले आगो बलेको तल।
तेल हालेर झन् आगो बलेको हो कि।
अनि त्यो फलाममा भनेको के?
उनीहरूले मसलामै अलिअलि तेल मिसाएर
ओ एफजी यार, खाने हो भने मारो आशा आशै।
डाइरेक्ट उपाध्यक्ष लिनु लाग्यो, उपाध्यक्ष लिनु लाग्यो कि मलाई।
ए, मैले भनेको भयो झ्याउ नगर भयो भनेको यो।
हाम्रो समाजको।
होइन, लिन त पर्छ।
मैले चाहिँ म सदस्यमा बस्छु, म मेजर फाइभमा म बस्दै बस्दैन भनेर बाउले म्यानेज उपाध्यक्ष बस कि बस, ल उता अगाडि ल बस्नु त बस भने, तर म चाहिँ
ल गाइज, अब चाहिँ म चाहिँ रुमतिर इन्ट्री गर्दैछु। Oh my God, very very, oh my God, यहाँ यसरी यहाँबाट माथि जाने रहेछ होइन। पहिला चाहिँ तलकै हेरौँ। आज एकदम क्लिन, एकदम राम्रो, चिटिक्क परेको हाम्रो तिनवटा बेड भएको रहेछ यहाँ चाहिँ होइन। अब खाना खान लाग्यो, एकछिन बार्बिक्यू गऱ्यो, बसियो, रमाइलो गऱ्यो, गिटार बजाइयो। माथि कस्तो छ हेरौँ त। अच्छा अच्छा, जाडो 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 जाडो, आम्मामा। ओ, यहाँ त 1 2 3 4 5, राम्रो रहेछ। ल, अब हामी चाहिँ पहिला चाहिँ खाना खानको लागि झर्दैछौँ साथीहरू। तान्तिङ आएको कस्तो भयो भन्दाखेरि चाहिँ रात परेर अलिकति झ्याउ भयो, नत्र अरू चाहिँ अल गुड। यहाँ हाम्रो सोल्टी हुनुहुन्छ होइन, रमाइलो भइरहेछ। अब खाना खाने। तिम्रो झनै मनभित्रको गुप्त कोठामा। यहाँ यस्तो रमाइलो भइरहेछ। अब तल केटाहरू बस्छ फेरि। Let's go to have मासु खान नमिल्ने, मलाई त एकदम गाह्रो भयो, तर it's okay. खाना खाऊँ अब, खाना खाएर सुत्नुपर्छ। भोलि बिहान चाहिँ हामी चाहिँ राम्रो दृश्य हेर्नेछौँ साथीहरू होइन। साथीहरू लगायत सम्पूर्ण मेरो मारी परिवारहरू, भोलि हामी चाहिँ के भन्छ अरे, तान्तिङ गाउँ चाहिँ बब्बाल तरिकाले हेर्नुपर्छ। हिमाल देखियो भने झन् बेस्ट भयो होइन। ओहो, यता हाम्रो दुईजना फेलो गाइजहरू चाहिँ रेडी पोजिसनमा। म पनि एकदम जाडो भएर आइसकेको। खाना रेडी भयो होला है। ल ठिक छ, नाच्नुभयो। ल ठ्याक्कै खाना रेडी पनि भयो, तपाईँहरूलाई बोलाउन आउनु लाग्यो। ल ल रेडी भयो, रेडी भयो, ल आउनुहोस्।
भनेपछि त एक
मैले यस्तो बोलाउनु लाग्यो, तपाईँहरू ठ्याक्कै आउनुभयो। आ दाइ, भोलि हामी भेटिन्छ दाइ। ल समी आऊ, बसौँ भित्र। ठ्याक्कै खाना रेडी भएको थियो, म बोलाउन आउनु लाग्यो, तिमीहरू ठ्याक्कै आयो। ल ल गाइस, अब खाना खानुपर्ने कुरा हुन्छ। ल खाइदिउँ।
दाइ।
यस्तो
यहाँ खाना पर्यो।
मिठो खाना खाइदिउँ है, भोक पनि लाग्यो।
एक बोतल खाना खाइदिनु, तरकारी अहिले हाम्रो। एक बोतल खाना खाइदिनु तपाईँ।
नबचाउने यार आज।
बस्नु है।
कता यो यस्तो गर्ने।
यति हान्दैन।
One puff is better than thousand puff. ल हानौँ ल।
यो यसरी हान्दिनँ होला त।
ल गाइस, अब हामी खाना खान्छौँ। अब हाम्रो मित्रजनहरू चाहिँ बोलाउन जानु लाग्यो, अब आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, भ्याइयो।
विशालले एक घाँसमा।
एक घाँसमा। दामी दामी।
होइन।
ल खाना खाएर भेटौँ।
ल गाइज हेर है।
खाना धेरै खान्न, थोरै खान त ठिक्क।
ओ विशालजी, ओ यार। ल गाइज, खाना खाएर चाहिँ माथि आइसकेको, चिसो एकदम। अनि हाम्रो कतिजना अब अघि ग्रुपमा दाईहरू पनि हुनुहुन्छ। स्यास्या भएको। मैले भिडियोहरू त्यति चाहिँ राम्रोसँग गरेको छैन, किनकि रात पनि पऱ्यो होइन, बिहानैबाट भ्लग गरेको, त्यही भएर। कोठामा जान्छु अब सामानहरू लिएर। दाइ किन यसरी बस्नुभएको? हाम्रो दाइ चाहिँ यहाँ ओनर हुनुहुन्छ
होइन? बिरालो कुकुर आएर मासुहरू उस्कसी भनेर।
ए ठिक छ के अरे। भोलि बिहान हिमाल देखिएला कि नदेखिएला दाइ?
मजाले देख्नुहुन्छ तपाईँले।
देखिन्छ है?
एकदमै।
ल ल गाइस, त्यही हो, भोलि बिहान हिमाल हेर्नको लागि तपाईँहरू रेडी हुनुहोस्। ल ठिकै छ, आजको भ्लगमा तपाईँहरूले स्यास्या छ कि फेरि प्रब्लम हेर्न नपाए नि भोलि हेर्न पाउनुहुन्छ, किनकि जति पनि म हिमालहरूमा जाँदाखेरि हिमालहरू देखेको छैन। भोलि चाहिँ स्योर अफकोर्स हामी हिमाल हेर्नेछौँ सबै।
एकदम।
बिहान मर्निङै हाम्रो चाहिँ हिमालबाट हुनेछ। ल भोलिको लागि तपाईँहरू इन्तजार गर्नुहोस्, तपाईँहरूले कि नि 24 घन्टा कुर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। ल दाइ, म कोठातिर बस्छु, जाडो पनि भयो है।
के हो, के ल, हुन्छ।
ल।
मैले पानी राखिदिएको छु कोठामा है।
ए हस् दाजु, ल।
ल, हस्।
ल गाइस, ए के भयो?
हाम्रो ग्रुप त माथि सुतौँ है।
अँ हुन्छ, हामी पाँचजना माथि सुतौँ हुन्छ।
पाँचजना के? बुढाहरू तल तिनवटा बेड भइसक्यो, दाइहरू तल सुतिराख्नु बरु।
ए अँ, मैले नि अघि नै हेरेको थिएँ।
यहाँ एड्रेस।
हामी माथि नै जाऊँ भनेपछि है। ल ल गाइस, अब हामी माथि नै सुत्छौँ। ओहो। ए ल, यसले फेरि यहाँ टट्टी टट्टी टट्टी। ल ल, धेरै धेरै न फुल नहान है, फुल नहान। म त यहीँ सुत्छु यार, म त यहीँ टक्क चार्जिङ पनि ट्याक्क म यहाँ सुत्छु गाइस यसरी। अब भोलि हामी राम्रो दृश्य हेर्नु पर्ने हुन्छ। तान्दिङ मेरो पनि पहिलो पटक हो, जस खुसी लागिरहेछ मलाई पनि। तान्दिङ आउने प्लान हामीले चाहिँ डाइरेक्ट कर्पू माथि डाँडा पनि, कर्पू हो कि कुन डाँडा पनि जाने भन्ने कुराहरू भइरहेको थियो, तर ठिक छ, घरतिर अलिक काम छ अहिले, त्यति राम्रोहरू हिउँहरू पनि छैन, हिउँहरू गयो। अनि त्यसपछि हिमाल पनि देख्ला नदेख्ला भन्ने फिक्स छैन कि, पानी पर्ला जस्तो मौसमहरू भइरहेछ। ल सुतौँ सुतौँ, मैले त यो रोजिहालेको र ठिकै छ है। ल गाइस, फाइनल्ली हामी ब्याक टु ब्याक, हामी सबैजना इन the house भइसकेको छौँ। Sammi is here, back to back. सम्मीले हाई गरिदिनु पऱ्यो एकचोटि। सम्मीको आयो अनि कुशल उहाँ छिटो उहाँ कहिले पोको परम भनेर उहाँ।
ए, ल है त, गुड नाइट है त सबैजना भ्युवर्सहरूलाई।
लाडेछ। अनि यता हुनुहुन्छ हाम्रो ओए, लाइट वाले त पुरै।
सलाम।
तिनजना दाजुभाइहरू तल तल सुताइदियो है।
दाइहरूलाई?
गएको सुत्छ।
अँ, दाइहरू तलै सुत्छन्। ल त गाइस, यति भन्दै आजको भ्लग यहीँ इन्डिङ हुन्छ र भोलि हामी बब्बाल तरिकाले आउनेवाला छौँ, किनकि हिमाल देख्छ भन्नुभएको छ दाइले। त्यही भएर अब अघि राति भएर त्यस्तो साह्रै राम्रोसँग खुलेर भ्लग पनि गर्न मिलेन। ल भोलि बिहान चाहिँ हाम्रो बब्बाल भन्दा नि बब्बाल हुन्छ, हाम्रो बब्बाल भ्यू आउनेछ। यति भन्दै सबैजनालाई तालिन्दा मालुम दुक दुक ल भन्दै सी you tomorrow guys. ल है त, भोलि अब हामी सबैजना मिलेर चाहिँ टक्क लाएर भ्यू हेर्नुपर्ने हुन्छ हाम्रो नेक्स्ट भ्लगमा। See you tomorrow, stay safe, stay healthy भन्दै म चाहिँ बिदा लिन चाहन्छु भन्दै म त सुत्छु यार।
ए बाटो छ घुमाउरो तान्दिङको।
टाउको कता गर्ने हो, यता हो?
भोलि हामी सिक्लेस जाने।